आज यस भिडियोमा हामी कक्षा 12 को एकाउन्टको लागि फोकस भएर यो 12 मा हामीले के के पढ्नुपर्छ यो सब्जेक्ट म्याटरको बारेमा हामी एकचोटि रिकल, सर्टली रिकल अथवा रिभाइज गर्दैछौँ। यहाँ हामी हरेक च्याप्टरबाट न्युमेरिकल प्रब्लमको हिसाबले चाहिँ कुन च्याप्टरबाट कति इम्पोर्टेन्ट छ, कति मार्क्स क्यारी गर्छ, कति टाइम कन्ज्युम गर्छ, हो यस्ता कुराहरू चाहिँ हामी एकचोटि रिकल गर्नेछौँ। Number 1 share. सेयरमा तपाईले तीनटा कुरा पढ्नुपर्ने हुन्छ, issue of share for cash, issue of share for other than cash र फाइनली तपाईले पढ्नुपर्छ फोरफिचर एन्ड रिइस्यु। र यहाँ यो तीनटा टपिकबाट तपाईलाई एक्जाममा आउँछ कति 12 मार्क्सको, 3 + 6 + 3 हो, यसरी युजुअली चाहिँ यति मार्क्सको आइरहेको छ है। नम्बर 2 डिभेन्चर। डिभेन्चरबाट तपाईलाई 4 मार्क्स जति क्यारी गर्छ है। र डिभेन्चरमा तपाईलाई सोध्ने भनेको एउटा भनेको चाहिँ इस्यु अफ डिभेन्चर र अर्को चाहिँ रिडेम्पसन अफ डिभेन्चरको केस हुन्छ, जहाँ तपाईले दुईटा जर्नल बनाउनु पर्ने हुन्छ है, इन्ट्रिज बनाउनु पर्ने हुन्छ, जसबाट 2 2 मार्क्स यानि कि टोटल 4 मार्क्स जति तपाईलाई नर्मली क्यारी गरेको हुन्छ। 3 final account. Final एकाउन्टमा तपाईले trading account, PL account, PL appropriation account र ब्यालेन्स सिट बनाउनु पर्ने हुन्छ, जसबाट तपाईलाई 12 मार्क्स क्यारी गर्छ। यो 12 मार्क्स चाहिँ कसरी आउँछ भने कुन फर्मेट आउँछ भने 3 + 4 + 1 + 4, यानि कि 3 भनेको ट्रेडिङ एकाउन्टको लागि, 4 भनेको PL एकाउन्टको लागि, 1 मार्क्स भनेको PL एप्रोप्रिएसनको लागि र फाइनली 4 मार्क्स भनेको चाहिँ तपाईको ब्यालेन्स सिटको लागि र टोटल कति आउँछ 12 मार्क्स आउँछ। र मेरो सजेसन के छ भने यो फाइनल एकाउन्ट तपाईले आफ्नो एक्जाममा सुरुमै नगर्नु होला। म्याक्सिमम अफ स्टुडेन्टले चाहिँ यहाँ धोका पाउनुहुन्छ, किनभने यसले धेरै टाइम कन्ज्युम गरेको हुन्छ र मार्क्स चाहिँ जम्मा 12 मार्क्स क्यारी गरेको हुन्छ। सो यसलाई चाहिँ अलिक पछाडि गरिदिनु भयो भने तपाईलाई सजिलो हुन्छ। नम्बर 4 वर्कसिट। वर्कसिटमा तपाईले दुईटा कुरा बनाउनु पर्छ, एउटा भनेको एडजस्टमेन्ट इन्ट्री, जसको लागि युजली तपाईलाई 2 मार्क्स छुट्याएको हुन्छ र अर्को भनेको चाहिँ तपाईलाई जुन वर्कसिट नै बनाउनु पर्ने हुन्छ 10 कोलम अथवा 12 कोलम, त्यहाँबाट तपाईले 6 मार्क्स क्यारी गर्नुहुन्छ। That means total तपाईको यो च्याप्टरबाट 8 मार्क्स क्यारी गर्छ। र यसमा चाहिँ तपाईले विभिन्न कोलमहरू बनाउनु पर्ने हुन्छ, त्यो कोलम बनाउँदाखेरि चाहिँ तपाईको धेरै टाइम कन्ज्युम हुन सक्छ। Number 5 ratio analysis. Ratio एनालाइसिसबाट तपाईले एक्जाममा 5 मार्क्स जति तपाईले त्यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ। र यहाँ तपाईलाई usually current ratio, quick ratio, debtor turnover ratio, debt equity ratio यस्ता क्वेसनहरू सोधेको हुन्छ, जसलाई सल्भ गर्नको लागि चाहिँ तपाईले पहिला सुरु फर्मुला मजाले पढेको हुनुपर्छ। Number 6 fund flow statement. Fund flow स्टेटमेन्टमा तपाईलाई यहाँ दुईवटा क्वेसन सोधेको हुन्छ, तीनटा टपिक पढ्नुपर्छ तर तपाईलाई एक्जाममा दुईटा टपिक सोधेको हुन्छ। यहाँ तपाईले के के पढ्नुपर्छ भन्दाखेरि एउटा हुन्छ schedule of changes in working capital, अर्को तपाईलाई रिक्वायर्डमा आएको हुन्छ फन्ड फ्रम अपरेसन र फाइनली तपाईलाई आएको हुन्छ फन्ड फ्लो स्टेटमेन्ट। यो तीनटा मध्ये दुईटा तपाईलाई सोधेको हुन्छ र जसबाट टोटल चाहिँ तपाईले 5 मार्क्स प्राप्त गर्न सक्नुहुन्छ। Number 7 cash flow statement. Cash flow स्टेटमेन्टमा तपाईले तीनवटा एक्टिभिटिज पढ्नुपर्ने हुन्छ, operating activities, investing activities, financing activities र फाइनली तपाईले त्यहाँ क्यास ब्यालेन्सलाई मिलाउनु पर्ने हुन्छ। र यहाँ टोटल तपाईले कति मार्क्स प्राप्त गर्नुहुन्छ भन्दाखेरि 10 मार्क्स, जुन चाहिँ तपाईलाई म फाइनल एकाउन्ट भन्दा पनि पहिला क्यास फ्लो अगाडि गर्न म सजेस्ट गर्छु। नम्बर 8 एकाउन्टिङ फर मेटेरियल, जसलाई चाहिँ त म्याक्सिमम नम्बर अफ स्टुडेन्टले चाहिँ लिफो फिफो भनेर बुझ्नुहुन्छ। यहाँ यो एकदम सजिलो च्याप्टर हो र यहाँबाट तपाईलाई 5 मार्क्स जति क्यारी गरेको हुन्छ। नम्बर 9 इन्भेन्ट्री म्यानेजमेन्ट। यहाँ तपाईको दुईटा च्याप्टर छ, यो इन्भेन्ट्री म्यानेजमेन्टभित्र दुईटा च्याप्टर छ, एउटा भनेको स्टक लेभल, अर्को भनेको इकोनोमिक अर्डर क्वान्टिटी, जसबाट तपाईलाई 2 मार्क्स क्यारी गर्न सक्छ। नम्बर 10 एकाउन्टिङ फर लेबर, जसबाट तपाईलाई न्युमेरिकली 2 मार्क्स क्वेसन सोधेको हुन्छ। यहाँ तपाईले ज्याला निर्धारण गरेको हुनुपर्छ, वेज डिटरमाइन गर्नुपर्छ, जुन चाहिँ एउटा पिस रेट सिस्टममा हुन्छ, एउटा भनेको टाइम रेट सिस्टममा हुन्छ। र त्यसै गरी अर्को चाहिँ तपाईलाई पास्ट क्वेसन हेर्दाखेरि 2 मार्क्सको थ्योरी क्वेसन चाहिँ बारम्बार सोधिएको छ। नम्बर 11 युनिट र आउटपुट कस्टिङ, जहाँ चाहिँ तपाईँ म्याक्सिमम नम्बर अफ स्टुडेन्टले चाहिँ यसलाई कस्ट सिट भनेर बुझ्नुहुन्छ। एक्जाममा तपाईँलाई दुई खालको क्वेसन आउँछ, एउटा भनेको टेन्डर सिट सोधेको क्वेसन, एउटा भनेको टेन्डर सिट नसोधेको क्वेसन है। र यहाँबाट टोटल तपाईँले कति मार्क्स क्यारी गर्नुहुन्छ भन्दाखेरि 10 मार्क्स क्यारी गर्न सक्नुहुन्छ र यो पनि तपाईँले प्र्याक्टिस गर्नुभयो भने एउटा सजिलो च्याप्टरमा पढ्न जान्छ। नम्बर 12 कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट, जहाँबाट चाहिँ तपाईँले 5 मार्क्स जति क्यारी गर्न सक्नुहुन्छ। र तपाईँको एक्जाममा सबसे सजिलो क्वेसन भनेको जहाँसम्म मलाई लाग्छ क्लास 12 को कोर्समा कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट हो, जसले थोरै टाइम कन्ज्युम गर्छ र मार्क्स चाहिँ 5 मार्क्स क्यारी गर्छ।